दाम्पत्य जीवनमा जब मेलमिलाप रहन्न तब त्यस घरमा अलाछिन पस्यो भनेर जाने हुन्छ। यो बुढापाकाहरूको कहावत हो। यो कहावत मात्रै होइन, वास्तविकता नै हो। जुन जुन घरको दाम्पत्य जीवनमा खटपट छ त्यो घरका परिवारका सारा सदस्यहरूको सपना नै लिप्दा लिप्दै लतपत भएका थुप्रै उदाहरणहरू छन्। तिनै उदाहरणका पात्र थिए गुल्मीको मुसिकोट नगरपालिका 1 पौदी अमराई बगा गाउँका बमबहादुर खत्री। जति बेलासम्म उनको पाखुरो बलियो थियो त्यति बेलासम्म श्रीमतीदेखि आफन्त साराको दाहिने भए। जब दाम्पत्य जीवनमा खटपट र तनाव भयो, उनी काम गर्न नसक्ने भएर मादक पदार्थको कुलतमा फसे, तब उनी सबैको हेलाको पात्र बने। मुसिकोट नगरपालिका 1 का वडा अध्यक्ष आनन्द श्रेष्ठका अनुसार उनको पुर्ख्यौली घर गुल्मीकै पाटखर्क हो। पछि उनी पौदी अमराईमा बसाइसराई गरेर आएका थिए। किशोर अवस्थादेखि भारतमा मजदुरी गरेका उनले श्रीमती पनि भारतमै लगेर राखेका थिए। लामो समयसम्म सपरिवार भारतमै रहेका उनकी श्रीमतीसँग खै के टर्म नमिलेर हो झन्डै एक दशक यता घर फर्केर एक्लै बस्दै आएको वडा अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ। घर फर्केर पनि श्रीमती एक छोरीकै मायामा तडपिने उनी मदिरा सेवनको कुलतमा फँसेका थिए। यही क्रममा गत कार्तिक 28 गतेदेखि छरछिमेकको सम्पर्कमा नरहेका खत्री घरदेखि करिब 500 मिटरको दूरीमा अनाकन्टार भिर बडीघाट खोलाको किनारमा मृत अवस्थामा अस्तिदेखि स्थानीयले देखेका थिए। 47 वर्ष उमेरका खत्री मृत फेला परेको थाहा पाउन साथ भारतबाट एकमात्र सन्तान उनकी छोरी घर आइपुगेको तर श्रीमती भने नआएको वडा अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ। हिजो जिल्ला प्रहरी कार्यालय गुल्मीको प्रहरी टोली अप्ठ्यारो भिरको खोजमा खत्रीको शव देखे पनि निकाल्न प्रहरीको जनशक्ति र प्रविधिले नभ्याएपछि सशस्त्र प्रहरी बल नेपाल हेकुवा 36 नम्बर गुल्मा उर्लेनी ब्यारेक गुल्मीबाट त्यहाँका गुल्मापति डीएसपी सूर्य प्रसाईको कमान्डमा आज बिहान त्यस घटनास्थलमा पुगेको थियो। तल नीलरह बडीघाट खोला माथि कडा चट्टान र चिप्लो अनाकन्टार भिरबाट खत्रीको शव निकै जोखिम मोलेर सशस्त्र प्रहरीले बाहिर निकालेको छ। हेरौं केही बेर सशस्त्र प्रहरीको साहसिक त्यो दृश्य। यस सम्बन्धमा उनै सशस्त्र प्रहरी बलका गुल्मापति डीएसपी सूर्य प्रसाईसँग हामी टेलिफोन सम्पर्कमा छौँ। हेलो डीएसपी साहब, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अहिले हिजोदेखि अड्किएको शव यहाँहरूले निकाल्नुभयो, कस्तो थियो त्यहाँको अवस्था र के को माध्यमबाट तपाईँहरू त्यहाँ चढ्न सफल हुनुभयो?
हामीलाई लगभग हिजो 9 बजेतिर नेपाल प्रहरीको माध्यमबाट हामीलाई त्यहाँको वस्तुस्थितिको बारेमा, त्यहाँको डेड बडीको बारेमा हामीलाई खबर प्राप्त भयो। त्यो खबर प्राप्त हुने बित्तिकै राति 9 बजे भएको हुनाले जुन हिसाबले हामीलाई नेपाल प्रहरीकोबाट आइस्केच प्राप्त भएको थियो, त्यो आइस्केचबाट हेर्दाखेरि चाहिँ त्यो धेरै नै विकट भएको ठाउँ र त्यो खोजमा एकदमै तपाईँको यतापट्टि झर्ना भएको, माथिपट्टि चाहिँ लगभग तपाईँको ठुलै एउटा डाँडो, अनि यतापट्टिबाट पनि जान सक्ने सम्भावनाहरू पनि एकदमै कम भएको देखिसकेपछि रातिको अवस्थामा त्यो रेस्क्यु गर्न लगभग असम्भवै देखेको हुनाले चाहिँ हामी बिहान 6 बजेतिर मेरै कमान्डमा 11 जना चाहिँ हामी घटनास्थल गयौँ र घटनास्थलको पारिपट्टिबाट हेर्दाखेरि चाहिँ जुन यो बागलुङ जिल्ला पर्दछ, पारिबाट हेर्दाखेरि चाहिँ तपाईँको जाने बाटो पनि देखिएन।
हजुर हजुर।
त्यसपछि हामी ब्याक टु यता झोलुङ्गे पुलको माध्यम हुँदै हामी यता मुसिकोटको वडा नम्बर 1 को बाटो हुँदै हामी गयौँ। जाँदाखेरि चाहिँ माथिपट्टिबाट सिधै तलतिर खोज खाडो खोजबाट चाहिँ रोपको माध्यमबाट, हामीसँग रोप हुन्छ, रोप रेस्क्युको त्यो रोपको माध्यमबाट चाहिँ हामीले तलतिर झऱ्यौँ। अनि झरिसकेपछि चाहिँ अनि तपाईँको त्यो खोजको कुना कुनाको बाटो हुँदै कतै त्यही फेरि रोपकै माध्यम लिँदै हामी घटनास्थलसम्म पुग्न सक्यौँ। पुगिसकेपछि चाहिँ तपाईँको लगभग लगभग हामीलाई खबर प्राप्त भएअनुसार उहाँ मृतक व्यक्ति चाहिँ तपाईँको 28 गतेदेखिबाट हराउनु भएको रहेछ। 28 गतेबाट हराइसकेपछि चाहिँ उहाँलाई खोज तलास चाहिँ गर्नुभएको रहेछ, तर हिजो चाहिँ त्यही माछा साछा मार्न आउने त्यहाँ दाजुभाइहरूले चाहिँ देख्नुभएको रहेछ। त्यो देखिसकेपछि यता नेपाल सरकारलाई खबर गर्नुभयो। अनि 28 गते नै हामीले जुन बेलामा त्यो डेड बडी देख्यौँ, डेड बडीको अवस्था हेर्दाखेरि चाहिँ 28 गते नै घटना भएको हामीले शङ्का गरेका छौँ। जसले गर्दा पहिला चाहिँ उहाँलाई चोट त्यो माथि डाँडाबाट झरे बित्तिकै टाउकोमै चोट लागेर उहाँ त्यहाँ ढल्नुभयो। ढलिसकेपछि अब कस्तो अवस्थामा ढल्नुभयो त्यो त अब हामीले गेस मात्र गर्ने भयौँ, तर त्यही कारणले नै गर्दाखेरि उहाँको मृत्यु भएको जस्तो देखिन्छ। र अलिअलि त्यो टाउकोमा अलिकति गलेको अनि तपाईँको किराहरू पनि पर्न लागेको हामीले भेट्यौँ। अनि त्यसपछि त्यस उक्त शवलाई चाहिँ हामीले प्लास्टिकमा ऱ्याप गरेर एउटा शवको एउटा इज्जत जसरी जोगिन्छ त्यसलाई एउटा इज्जतका साथ प्लास्टिकमा ऱ्याप गऱ्यौँ। त्यसपछि त्यसलाई स्ट्रेचरमा ऱ्याप गऱ्यौँ। अनि ट्युब र रोप रेस्क्यु हामीलाई यो डिजास्टर म्यानेजमेन्ट हाम्रो यो विपद व्यवस्थापनमा हामीलाई विभिन्न हाम्रो सङ्गठनले हामीलाई तालिम दिएको हुन्छ, त्यो तालिम नै सिकाएको कुरा अनुसारमा चाहिँ हामीले रोप रेस्क्यु माध्यम विधिद्वारा चाहिँ उक्त डेड बडीलाई हामीले रेस्क्यु गरेर पारी लिएर गयौँ। र हाल अहिले त्यस उक्त डेड बडी चाहिँ तपाईँको पूर्तिबाङमा पोस्टमार्टमको लागि पठाइएको अवस्था छ। हजुर,
ल हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अत्यन्तै अनकन्टार भिड, त्यसमाथि तल चाहिने एकदम निल र चाहिने बडीघाट खोला उर्लिएको थियो। त्यो दृश्यले हामीलाई एकदम कसरी पुग्यो होला भन्ने लागेको थियो। सफल हुनुभएकोमा यहाँलाई धन्यवाद दिँदै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
फेरि पनि हामी दोहोऱ्याउँछौँ कि पारिवारिक तनावले कुलत निम्ताउँछ, कुलतले यी र यस्ता खाले अप्रिय घटनाहरू निम्ताउँछ। यसर्थ मिल्न सकिन्छ भने मिलेर बसौँ, सकिन्न भने अलग अलग भएर बसौँ, तर कुलत र डिप्रेसनको रोगी एक्लै अर्कोलाई बनाएर कहिल्यै नबसौँ। यही सन्देशका साथ म प्रेम सुनार यो रिपोर्ट यही बिट मार्न चाहन्छु।